नमस्कार, म राजेन्द्र केसी, डिक्यानको फाउन्डर। मेरा सम्पूर्ण अभिभावकहरू, साथीभाइहरू, विद्यार्थी भाइबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म राजेन्द्र केसीको तर्फबाट नमस्कार। म अहिले तपाईँहरू समक्ष केही विशेष कुराहरू भन्न गइरहेको छु। हाम्रो देश नेपाललाई सक्षम बनाउने हिसाबले एउटा समृद्ध राष्ट्र बनाउनको लागि एउटा सानो इँटा हामी थपौँ भन्ने हिसाबले मैले यो डिक्यानको स्थापना गर्न पुगेँ। र यो डिक्यान स्थापना भए पश्चात आजका दिनसम्म यहाँबाट दसौँ हजार बाबु नानीहरू पढेर यहाँबाट दीक्षित भएर नेपाल लगायत संसारको कुना काप्चा जहाँसुकै पुग्नु भएको छ। हाम्रो मेन उद्देश्य भनेको स्वदेशमा रहन सकुन् भाइ बहिनीहरू भनेर मूल उद्देश्य चाहिँ त्यो हो। र पनि कदम कदाचित कति भाइ बहिनीहरू विदेश जान पनि बाध्य हुनुभएको छ। विशेष त डिक्यान यो नेपाल राष्ट्रलाई माया गर्ने राष्ट्र बनाउने अभियान अन्तर्गत एउटा मेरो भिजन हो। यहाँ चाहिँ हामीहरूले राष्ट्रभावले ओतप्रोत राष्ट्रप्रेमले भरिपूर्ण भएको मेन पावरहरू उत्पादन गर्ने उद्देश्य राखेर यो डिक्यान खोलिएको। राष्ट्रलाई माया गर्ने जनशक्ति कुन ठाउँमा छ त भनेर बुझ्दाखेरि नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी बल, विशेष गरी सुरक्षा निकायमा जाने मेन पावर चाहिँ अरूभन्दा अझ बढी राष्ट्रप्रति वफादारी भएको पाइयो। म आफै पनि सिपाहीको छोरो, सैनिक स्कुलमा पढेको हिसाबले अझ बढी यसमा त्यो बाई बर्थ आफू पनि राष्ट्र भनेपछि, देश भनेपछि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो अरू केहीसँग पनि कम्पेयर गर्न नसक्ने कुरा रह्यो मेरो लागि। र हामीहरूले यो डिक्यान स्थापना गरे पश्चात अहिलेसम्म हजारौँजना युवा युवतीहरू सुरक्षा निकायको विभिन्न पदमा जागिर खान सफल हुनुभएको छ। विशेष गरी अधिकृत लेभलको, जुनियर अधिकृत र अदर ऱ्याङ्क पोस्टमा, टेक्निकल इन्फेन्ट्री सबैमा यहाँ हामीहरूले थुप्रो इतिहास रच्न सफल भइसकेका छौँ, हैन। एकैजना मान्छेले 11 ठाउँमा नाम निकाल्न सफल हुनुभएको छ। त्यसै गरी एकजना मान्छेले 5 ठाउँमा, 7 ठाउँमा, 3 ठाउँमा, 2 ठाउँमा नाम निकाल्न सफल हुनुभएको छ। त्यो हाम्रो एउटा ठुलो गौरवको विषय हो। र हामीहरूले एउटै घरको 4जना दाजुभाइलाई नेपालमै, हैन, चारवटै सुरक्षा निकायमा जागिर खुवाउन सफल भएका छौँ। त्यसै गरी विदेशमा बसेर आउनु भएको अस्ट्रेलिया, दुबई, साइप्रस, अमेरिकाबाट फर्केर आएर अहिले सुरक्षा निकायमा विभिन्न पदमा जागिर खानुको लागि हामीले सहयोग गरेका छौँ। सो यो चाहिँ हाम्रो सफलता हो। सो देश बनाउने हाम्रो उद्देश्य अन्तर्गत हामी निकै धेरै सफल भइरहेछौँ। मेरो एउटा आग्रह के रह्यो भनेदेखि अहिले प्लस टू, ब्याचलर, एससी दिएर बसिरहनु भएका भाइ बहिनीहरूलाई सुरक्षा निकायमा जागिर फालाफाल छ। संसारकै सबैभन्दा उत्कृष्ट जागिर यहाँनिर तपाईँहरूको समक्ष छ। तपाईँहरूले अलिकति माइन्ड सेटअप गरेर, माइन्ड मेकअप गरेर यतातिर सानो तयारी गर्नुभयो भने चाहिँ छिट्टै तुरुन्तै तपाईँहरूले जागिर पाउन सक्नुहुन्छ। अहिले कोटाहरू खाली खाली गइरहेछ, हैन? आवश्यकताभन्दा धेरै कम मान्छेहरू मात्रै त्यहाँनिर जागिर खान सफल हुनुभएको छ। त्यो भनेको अहिले हामीहरूले यो बाहिर जुन बजारमा हुनुहुन्छ उहाँहरूलाई थाहा नभएर र थाहा भएकोहरू पनि आफूले आफूलाई विश्वास नगर्नुको कारणले गर्दाखेरि उहाँहरू पछाडि पर्नुभएको छ। मेरो आग्रह, मैले एउटा आफ्नै भाइ बहिनीहरू सोचेर अहिले ब्याचलर डिग्री, युनिभर्सिटी डिग्री पढिरहनु भएका, पढ्दै गर्नुभएको, पढेर इक्जाम दिएर बसिरहनु भएका, सिद्धाइसक्नु भएका, प्लस टू इक्जाम दिएर बस्नुभएका भाइ बहिनीहरूलाई तपाईँहरू समय निकालेर तयारी गर्नुहोस्, तपाईँहरूको हातमा सफलता छ।
तपाईँहरूले इतिहास रच्न सक्नुहुन्छ। तपाईँहरू यो शताब्दीकै सबैभन्दा भाग्यमानी नानी बाबुहरू हुनुहुन्छ। अहिले एकदमै फेयर कम्पिटिसन छ, आफ्नो इतिहास आफैले सुनौलो अक्षरले लेख्ने समय हो। सो तपाईँहरू लाग्नुहोस्, संसारकै सबैभन्दा उत्कृष्ट जागिर तपाईँहरूले नेपालमै सुरक्षा निकायमा पाउन सक्नुहुन्छ। यति भन्दै मैले अहिलेको यो मेरो सानो भनाइ यहीँ राखेँ। फेरि म अर्को पार्ट लिएर आउनेछु। हस् त, thank you, नमस्ते। भाइ यो चाहिँ।